ल हेलो नमस्ते everyone, welcome back to the new video. So आज पनि मैले ब्रिटिस आर्मीको यो फर्म चाहिँ कसरी, एप्लिकेसन फर्म चाहिँ कसरी बने र यो फर्म चाहिँ सेम सिङ्गापुर पुलिस फोर्सको पनि एउटै हो है, सेम। तिम्रो चाहिँ यहाँ चाहिँ सिङ्गापुर पुलिसको चिन्ह छ भने ब्रिटिस आर्मीको चाहिँ यो छ। अनि तिमीले भर्नुपर्ने कुराहरू चाहिँ सबै, त्यो कारणले गर्दा ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस भिड्ने दुइटै भाइहरूको लागि चाहिँ हेल्पफुल हुनेछ। त्यो कारणले गर्दा भिडियोलाई चाहिँ अन्तिमसम्म हेर। अनि हाम्रो चाहिँ अब फोटोकपीहरू कसरी गर्ने, कुन साइजमा गर्ने भन्ने बारेमा तिमीहरूलाई म डिटेलमा बताउने छु र फेज वानमा चाहिँ के के डकुमेन्टहरू लैजानुपर्छ भन्ने बारेमा डिटेलमा भन्नेछु विथ लाइभ डेमो है। त्यो कारणले गर्दा भिडियोलाई चाहिँ अन्तिमसम्म हेर। र सर्वप्रथम हाम्रो चाहिँ डकुमेन्टको कुरा गर्नुपर्दा चाहिँ नागरिकता है, आफ्नो नागरिकता चाहियो। अनि यो खालको है नागरिकता भनेपछि बुझिहाल्छ। र आमा बुबाको नागरिकता, अहिले चाहिँ मसँग आमा बुबाको चाहिँ नागरिकता छैन, त्यो कारणले गर्दा अहिले चाहिँ मसँग एउटा मात्रै भयो। अनि आमा बुबाको नागरिकता, यदि अब चाहिँ त्यसमा तिम्रो बाबाको नागरिकतामा चाहिँ आमाको नाम र आमाको नागरिकतामा चाहिँ तिम्रो बाबाको नाम छैन भने त्यो अवस्थामा चाहिँ तिम्रो बाबाको र आमाको विवाह दर्ता चाहियो। अनि पासपोर्ट चाहियो है अर्को। अब अर्को के चाहियो? पासपोर्ट मेन इम्पोर्टेन्ट। कति भयो? मम्मीको दुईवटा अनि आफ्नो तिनवटा, चारवटा भयो, चारवटा चिज भयो। अब चाहिँ तिम्रो के भयो भन्दाखेरि एजुकेसन डकुमेन्ट। एजुकेसन डकुमेन्टमा जसमा चाहिँ तिम्रो 10को यो मार्कसिट, अनि तिम्रो यो सर्टिफिकेट, अनि तिम्रो यो स्कुलबाट दिएको यो के हो क्यारेक्टर सर्टिफिकेट, यति तिनवटा है। र अरू चाहिँ अब माइग्रेसन चाहिँ कस्तो अवस्थामा चाहियो भन्दाखेरि तिम्रो चाहिँ यदि बाबाको नागरिकता चाहिँ एक ठाउँबाट र तिम्रो नागरिकता चाहिँ एक ठाउँबाट छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तिम्रो माइग्रेसन सर्टिफिकेट चाहियो। हो ल, यति भइसकेपछि हामी जाऊँ अब फोटोकपी चाहिँ। फोटोकपी चाहिँ कसरी गर्ने भन्दाखेरि तिम्रो चाहिँ A4 साइजमा है, A4 साइजमा चाहिँ पक्का तिम्रो चाहिँ फोटोकपी गरेर जानु। जस्तै नागरिकताको माथिल्लो भाग चाहिँ अगाडिको भाग चाहिँ फ्रन्ट साइड चाहिँ माथिल्लोपट्टि भयो भने तिम्रो ब्याक साइड चाहिँ तलतिरपट्टि हुनु पर्यो A4 size पेपरमा। जस्तै अब पासपोर्टकै कुरा गर्नुपर्दा चाहिँ तिम्रो पासपोर्टको चाहिँ तिम्रो यो भाग चाहिँ माथितिर हुनु पर्यो अनि यो भाग चाहिँ मुनतिर हुनु पर्यो, अगाडि र पछाडि चाहिँ हुनु भएन है। जस्तै अब यो अब एजुकेसन डकुमेन्टको त कुरा गर्नु परेन है, सिधै हामी सिधै प्रिन्ट गरेपछि फोटोकपी गरेपछि यो चाहिँ एउटै साइजमा आउने गर्छ। र फोटोकपी गर्ने बेला चाहिँ तिम्रो व्हाइट पेपरमा आउनु पऱ्यो A4 साइजमा। ल अब चाहिँ फर्म कसरी भर्ने भन्ने बारेमा तिमीलाई डिटेलमा भिडियो बनाउन गइरहेको छु है। ल अब हेर यहाँ चाहिँ के भनेछ भन्दाखेरि सुरुमा र instruction for potential recruit PRS, please read the instruction carefully before filling out this form भन्ने बित्तिकै अब तिमीले चाहिँ कतिपय केटाहरू चाहिँ अब ट्रेनिङ सेन्टरकै भरमा चाहिँ भरेर गएको हुन्छ है, कति कुराहरू चाहिँ मिस्टेक भएको हुन्छ, त्यो कारणले गर्दा चाहिँ आफै भर्ने चाहिँ ट्राई गर। अब potential recruit PRS must complete part B of this form in black ink and capital letter भनेपछि कालो डटपेनले क्यापिटल लेटरमा लेख्न पऱ्यो है। अब चाहिँ मैले यहाँ केरेर बुझाउनको लागि त्यहाँ चाहिँ केर्न पाएन है। के गर्नु पऱ्यो त हामीले चाहिँ क्यापिटल लेटरमा ब्ल्याक इङ्कको वाला पेनले चाहिँ लेख्न पऱ्यो है। Letter and submit to the recruiting staff on arrival at British Gorkha Pokhara BGP, British Gorkha Dharan BGD and AWC Bheri Surkhet. अब तिम्रो चाहिँ फेज वानमा जाने बेला चाहिँ योले जानु पऱ्यो है। अब photocopy of the applicants NPP, passport, caste verification if applicable होइन, अनि माइग्रेसन सर्टिफिकेट। अनि अब जस्तै माइग्रेसन सर्टिफिकेट चाहिँ के भयो त यहाँ, when the applicants district of application different from the NPP issue district भयो भने चाहिँ तिमीले के गर्नु पऱ्यो त माइग्रेसन सर्टिफिकेट चाहिँ लैजानु पऱ्यो। Parents NPP, education certificate, AC education marksheet, AC examination certificate and character certificate है, तिनवटा मैले अघि डेमो देखाइसकेँ। भनेपछि अब must be attach to this form, for more information visit our website. अनि वेबसाइटमा पनि सबै कुराहरू चाहिँ त्यहाँ दिएको छ है, तिम्रो चाहिँ वेबसाइटलाई चाहिँ पक्का फलो गरेको हुनु पऱ्यो, हेरेको हेरे गर्नु पऱ्यो। अनि नोटमा चाहिँ के भनेछ भन्दाखेरि all photocopy documents must be on A4 size white paper भनेछ। केमा चाहियो अरे A4 साइजमा अनि व्हाइट पेपरमा, with both side of NPP clearly displayed on side on of the sheet भन्ने बित्तिकै failure of to follow this instruction or submit a form with incorrect incomplete information will result in disqualification भनेछ है। अब यो चाहिँ तिमीले ध्यान दिनु पऱ्यो।
अब एटेम्पमा चाहिँ तिम्रो फर्स्ट एज हुनेले फर्स्ट एटेम्प हुनेले 1मा टिक लाउने, सेकेन्ड हुनेले 2मा अनि थर्डले थर्डमा। भनेपछि अहिले म चाहिँ ल फर्स्ट एटेम्प भाइहरूको लागि चाहिँ ल एउटा इक्जाम्पल दिएँ। अब हामी चाहिँ पार्ट 1 भन्ने बित्तिकै अब पार्ट 1मा चाहिँ हामीले छोड्न पऱ्यो भनेपछि माथि के भनेछ हामीले पार्ट बी मात्रै हामीले फिल गर्ने हो भनेपछि हामीले पार्ट बीलाई मात्रै ध्यान दियो है। अब चाहिँ तिम्रो एनपिपी नम्बर सुरुमा हो, एनपिपी नम्बरमा चाहिँ तिमीले के लेख्न पऱ्यो भन्दाखेरि यहाँ नागरिकता नम्बर जे छ त्यही लेख्न पऱ्यो। जस्तै मेरो चाहिँ कति छ 64017704707 भनेपछि 64017704707 पासपोर्ट नम्बर भयो होइन। बिचमा चाहिँ तिमीले ड्यास दिए पनि हुन्छ नदिए पनि हुन्छ है। अब यो भइसकेपछि अब तिम्रो सरनेममा चाहिँ फ्रम एनपिपी भनेछ है, तिम्रो चाहिँ यहाँ एनपिपीमा जे छ त्यही लेख्नु पऱ्यो। जस्तै मेरो लागि हेर्ने भने राजकोटी, अब RASKOTI। अब मेन थर भनेको चाहिँ के हो भन्दाखेरि राजकोटी भनेको मगर हो। जस्तै तिमीहरूको कसैको राणा होला मगर लेख्ने, अनि जस्तै अब ब्राह्मणहरूको जस्तै अब के भन्छ पाण्डेहरू त्यस्तोवाला चाहिँ आफ्नो मेन जात मेन थर लेख्ने गर्दाखेरि मेरो चाहिँ मगर MAGAR मगर, सबै चाहिँ क्यापिटल लेटरमा है सबै। अब फर्स्ट अथवा मिडल नेम चाहिँ तिम्रो तलतिर अट्याच गर्यो। अब मेरो चाहिँ मिडल नेम छैन, त्यो भएको कारणले गर्दा कसैको चाहिँ बहादुर पनि हुन्छ, यदि बहादुर भयो भने चाहिँ तिमीले चाहिँ यहाँ बहादुर पनि लेख्ने है। अब मेरो लागि चाहिँ SURESH भयो होइन, यति भएपछि सक्यो। अब पासपोर्ट नम्बर चाहिँ अब अहिलेको चाहिँ सबै भाइहरूसँग ई पासपोर्ट होला होइन, त्यो कारणले गर्दा तिम्रो चाहिँ अझ अगाडिको पिए पनि लेख्नु पऱ्यो। यो अगाडिको पिए गर्दाखेरि के गर्नु पऱ्यो त PA 0094621 भयो पनि। अब डेट अफ बर्थ इङ्ग्लिसमा, डेट अफ बर्थ इङ्ग्लिसमा भनेपछि हाम्रो के हुन्छ, सुरुमा डे हुन्छ अनि हाम्रो चाहिँ मन्थ हुन्छ अनि इयर हुन्छ। भनेपछि सुरुमा डे भनेको कति हो मेरो 03, अक्टोबर भनेको कति हो 10 हो, अनि तिम्रो डिस्ट्रिक्ट मेरो इयर भनेको कति हो 2004। मेरो चाहिँ यस सकिसकेको, तिम्रो चाहिँ डेमो मात्रै दिएको है। अब डेट अफ बर्थ बिएसमा भन्ने बित्तिकै अब बिएसमा कति छ 2061, यहाँ चाहिँ नेपालीमा लेख्नु पऱ्यो है, अनि 06 अनि कति 17 गते। अनि सिटिजन चिल्ड्रेन भनेपछि यहाँ चाहिँ अब यहाँ चाहिँ के हो मेरिटल स्ट्याटसमा मेरो चाहिँ सिङ्गल, अनि अब सिङ्गल भएपछि त नो नै हुने भयो है। अब डिस्ट्रिक्ट चाहिँ कुन हो भन्दाखेरि मेरो सुर्खेत गर्दाखेरि हामी चाहिँ के गर्नु पऱ्यो त्यहाँ SURKHET Surkhet लेख्नु पऱ्यो। अब चाहिँ हाम्रो क्रिमिनल कन्भिक्सन भन्ने बित्तिकै हाम्रो चाहिँ क्रिमिनल चाहिँ त्यस्तोवाला चाहिँ नो हुनुपर्छ, यदि यस भयो भने चाहिँ तिमीहरूलाई एक्सेप्ट गर्दैन है, नो गर्नु पऱ्यो। अब रिलिजन चाहिँ मेरो के हो हिन्दू, अनि तिम्रो ब्लड ग्रुप चाहिँ मेरो AB positive. अनि एससिजिपिए चाहिँ मेरो कति छ त यहाँ हेर। अब तिमीले केमा हेर्नु पऱ्यो त 3.65। एससी इयर कति हो 2076 BS। इङ्ग्लिसमा भनेर चाहिँ भनेपछि हाम्रो के लेख्नु पऱ्यो त हामीले 2020 20। अनि सिम्बल नम्बर चाहिँ कहाँ हुन्छ भन्दाखेरि तिमीहरूको मार्कसिटको माथि हेर, यहाँ सिम्बल नम्बर कति छ हाम्रो 066 0 14 05। गर्दाखेरि हामी चाहिँ के लेख्नु पर्यो त 066 0 14 05। अनि के छ त्यहाँ ई छ, यो पनि लेख्नु पऱ्यो। अब तिम्रो के हो स्कुल गभर्मेन्ट हो मेरो चाहिँ। अब फर्दर क्वालिफिकेसनमा चाहिँ के गर्नु पऱ्यो +2 लेखे पनि भयो, तिम्रो अब ब्याचलर रनिङ छ भने ब्याचलर रनिङ लेख्ने। अब भिलेज है, भिलेज चाहिँ के हेर्नु पऱ्यो भन्दाखेरि तिमीहरूको पासपोर्टमा, अब पासपोर्ट चाहिँ के लेखेको छ भन्दाखेरि यहाँ एकता नगर वीरेन्द्रनगर 16 सुर्खेत भनेपछि मेरो भिलेजको नाम चाहिँ के भयो त एकता नगर, EKATANAGAR Ekata Nagar. GP गाउँपालिका हो कि नगरपालिका भनेपछि नगरपालिका यहाँ जिल्ला काटिदिएर वीरेन्द्रनगर BIRENDRANAGAR DRANAGAR, Birennagar वडा नम्बर कति हो? 16, 16। अनि तिम्रो चिल्ड्रेन क्यान्डिडेट्स कन्ट्याक्ट नम्बर भन्ने बित्तिकै तिम्रो कन्ट्याक्ट नम्बर, जस्तै मेरो लागि 9804512834। अनि तिम्रो next of kins contact number भनेको तिम्रो प्यारेन्ट्सको, जस्तै तिम्रो बाबाको लेखे पनि भयो, आमाको लेखे पनि भयो। इक्जाम्पलको लागि 6203, यो चाहिँ मेरो बाबाको नम्बर है। अब यति भइसकेपछि तिम्रो फादर्स नेम लेख्न पर्यो। अब फादर्स नेम चाहिँ के छ भन्दाखेरि यहाँ यामबहादुर राजकोटी छ मेरो हो। गर्दाखेरि YAMBDRRASKOTI। अब मदर्स नेम, मेरो मम्मीको नाम चाहिँ NANDAKALI CHHANTEL Chhantel. अब यति भइसकेपछि अकुपेसनमा जाऊँ। अकुपेसन चाहिँ तिम्रो फार्मर बाबाको फादरको अकुपेसन जे हो त्यो लेख्ने, जस्तै कसैको लागि ब्रिटिस आर्मी नै होला, सिङ्गापुर पुलिस होला, त्यो चाहिँ लेख्नु पऱ्यो। अब मेरो बाबाको लागि चाहिँ के लेख्नु पऱ्यो भन्दाखेरि फार्मर, FARMER। अब मदरको चाहिँ तिम्रो जे हो त्यही HOUSE house wife. अब यति भइसकेपछि हाम्रो सक्यो है। अब चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि जस्तै अब हाम्रो अब कुनै आर्मी कुनै पुलिसमा छ भने चाहिँ हाम्रो यहाँ सर्भिस नम्बर, ऱ्याङ्क अनि यदि ब्रिटिस आर्मीको छ भने रेजिमेन्ट लेख्नु पऱ्यो। अब यति भइसकेपछि हाम्रो सिग्नेचर अफ क्यान्डिडेट, यहाँ चाहिँ हामीले के गर्नु पऱ्यो, सिग्नेचर गर्नु पऱ्यो होइन। अब डेट चाहिँ तिम्रो सिलेक्सनको अघिल्लो डेट राखिदिनु हुन्छ। जस्तै मेरो सिलेक्सन चाहिँ जस्तै वैशाखको 18 गते छ भने वैशाखको 17 गते लेखिदिने। जस्तै इङ्ग्लिस डेटमा पर्छ त्योमा चाहिँ हामीले लेख्न पऱ्यो, नेपालीमा नभएर। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ हामीले चाहिँ यहाँ फोटो टाँस्न पऱ्यो। कुनमा छ साइज भनेको 35 × 45 mm भनेपछि हामी चाहिँ के भन्छ, note photo with a hat, टोपी or edited digital photo is not accepted भन्ने बित्तिकै तिम्रो सिम्पल हुन पऱ्यो, काम देखिने नर्मल कुन साइजमा हुनु पऱ्यो त 35 × 45 mm मा। ल आजको भिडियो पनि यति नै छ। पक्कै पनि ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस भिड्ने भाइहरूको लागि धेरै धेरै हेल्पफुल भयो होला भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Thanks for watching, see you next video.